संविधान संशोधन हुनै पर्ने बटम लाइनमा रहेको राष्ट्रिय जनता पार्टीले सरकारले तत्काल गर्न सक्ने मागहरू पनि पुरा नगरेको भन्दै असन्तुष्टि जनाएको छ। सरकार स्वयं पुरा गर्न सक्ने माग र संसदबाट गर्नुपर्ने माग गरी दुई भागमा विभाजन गरेको राजपाले सरकार उदासीन रहेको आरोप लगाएको हो। सरकार आफूहरूको मागप्रति र आफ्नो भूमिकामा उत्तरदायी नभएकै कारण समस्या समाधान हुन नसकेको राजपाको निष्कर्ष छ।
सरकारले स्वयं गर्नुपर्ने र एउटा संविधान संशोधन जुन कि व्यवस्थापिका संसदबाट गर्नुपर्ने, यो दुईटा ग्रुपको हाम्रो माग हो। सरकारले नै गर्नुपर्ने माग पनि किन पुरा भएन र अहिले सरकारले संविधान संशोधन हुँदैन भनिराखेको छ भने हामीसँग किन गर्दैन? हामीसँग त गर्छु आजसम्म भनिराखेको छ। र यस किसिमको स्टन्टबाजी नै सरकारको यो उत्तरदायित्वपूर्ण यो काम होइन।
राजपाले सरकारले स्वयं गर्न सक्ने मागहरूमा आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, झुटा मुद्दाहरू फिर्ता लिनुपर्ने, घाइतेको उपचार लगायत समावेश गरेको छ। यी मागहरू सरकारले तत्काल पुरा गर्न सक्ने भए पनि सरकारकै अनिच्छाका कारण पुरा हुन नसकेको उसको निष्कर्ष छ। साथै संसदबाट पुरा गर्नुपर्ने मागमा संविधान संशोधनलाई राखिएको छ। सरकारले आफैले गर्न सक्ने र संसदबाट पुरा गर्ने दुवै माग पुरा नगरी रित्तो हात चुनावमा नजाने राजपाको अडान छ।
यथावस्थामा खाली हात हामी जाँदैनौँ। हामी माथि ठुलो रिस्पोन्सिबिलिटी छ त्यो जनताको आन्दोलनको, जनताको शहादतको, र त्यो मागहरू, त्यो रगतहरूले खोजेको कुरा पुरा नभइकन हामी चुनावमा जाँदैनौँ।
सरकारले राजपालाई समेत चुनावमा सहभागी गराउने भन्दै स्थानीय तहको चुनाव चरणबद्ध रूपमा दुई चरणमा सम्पन्न गरिसकेको छ। बाँकी रहेको प्रदेश नम्बर 2 को चुनाव राजपा आउने सुनिश्चितताको लागि भन्दै असोज 2 को लागि तय गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।